नेपाली कांग्रेसमा समाहित भएर नेपाली कांग्रेसले अगाडि सारेको बाटोमा हिँड्ने बाटो कोरिदिन्छौँ, त्यो बाटो कोरिदिन्छौँ। त्यसकारणले यो विशेष महाधिवेशनमा मैले तपाईहरुलाई भन्नै पर्छ, म गिरिजा प्रसाद कोइरालाको सिपाही, नोना कोइरालाको चेला हुँ। त्यसकारणले आदरणीय डाक्टर शेखर कोइराला म सम्मान गर्न चाहन्छु। उहाँको आवाजलाई साकार गर्नलाई पनि म यहाँ आएको हुँ। किनभने उहाँले भन्नुभयो म अहिलेको नेतृत्व दिएको टिकट लिन्न, म नियमित महाधिवेशनमा छु, भएन भने विशेष महाधिवेशन हुनुपर्छ भनेर उहाँले बोल्नु भएको थियो। त्यो बोललाई साकार पार्न यहाँ उपस्थित भएको छु। उहाँको भौतिक उपस्थितिको जरुरी भएन, त्यो विचार यहाँ सारा महाधिवेशन प्रश्नले साकार पार्दै हुनुहुन्छ। मैले अघि नै भने बटम टु अपको पालना गर्न, हामीले छानेको नेतृत्व हामीले परिवर्तन गर्न पाउनुपर्छ भनेर यहाँ आएका छौँ र परिवर्तन गरेर जान्छौँ। सन्देश दिन्छौँ, आताताईहरूलाई पनि सन्देश दिन्छौँ, सिंहदरबार जलाउनेलाई पनि सन्देश दिन्छौँ र नेपाली कांग्रेसलाई पुरातनमै राखिरहन्छौँ भन्नेहरूलाई पनि होइन, अब नव कांग्रेस भयो, अब इतर र भित्र छैन, संस्थापन र इतरको समाप्त भयो, हामी नेपाली कांग्रेस मात्रै छौँ भनेर सन्देश दिएर यहाँबाट फर्किन्छौँ भन्नका लागि पनि निर्वाचन आयोग होस् या सरकार होस् या सबैलाई हामीले त्यो सन्देश दिन्छौँ र जनतामा नेपाली कांग्रेसको गुन्जायमान लिएर जान्छौँ, बीपी कोइरालाको पुनरागमन लिएर जान्छौँ भन्ने आएका छौँ, त्यो लिएर जान्छौँ भन्ने कुरा भन्दै म आफ्ना शब्द अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद केदारजी आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिका लागि। यसपछि मैले पहिले पनि निवेदन गरिसकेँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यज्यूलाई र तयारी अवस्थामा रहिदिनु न नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलजीलाई पनि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
हार्दिक धन्यवाद आदरणीय मनोजजी। फोड्ने होइन जोड्ने हो, फोड्ने होइन जोड्ने हो, गुट गुटको कांग्रेसलाई एकजुट गर्ने हो। फोड्ने होइन जोड्ने हो, गुट गुटको कांग्रेसलाई एकजुट गर्ने हो। जेनजी युवा किसान मजदुरको आवाज सुन्ने, कसैसँग गठबन्धन नगरी बहुमत ल्याउने सशक्त कांग्रेस निर्माणको लागि खट्ने हो। सबै स्वच्छ कांग्रेसी मन बोकेर देश र जनताको सेवामा जुट्ने हो। आदरणीय यस सभाका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथिका बीचमा मेरो छुट्टै प्रतीकात्मक बिम्बको अभिव्यक्ति पनि छ, किनभने अस्ति मात्रै पनि सभापतिज्यूले कार्यवाहक सभापतिज्यूको रूपमा पूर्णबहादुर खड्का दाइलाई जिम्मा दिएपछि कार्य समितिको बैठकमा हामीले एउटा कुर्सी खाली नै राख्ने गरेका थियौँ। त्यो खाली कुर्सीमा सभापति हुनुहुन्छ भनेर हामीले केन्द्रीय कार्य समितिको बैठकमा अभ्यास गरेका छौँ। त्यसकारण म अहिले पनि भन्छु कि यो विशेष महाधिवेशनको सभापतिको सिट पनि खाली छ, कार्यवाहक सभापतिको सिट पनि खाली छ। त्यसकारण म सम्बोधन गर्न चाहन्छु आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति श्रद्धेय शेरबहादुर देउवाज्यू, नेपाली कांग्रेसका यस कार्यक्रमका विशिष्ट अतिथि श्रद्धेय कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यू, नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माज्यू, उपस्थित मञ्चासीन सम्पूर्ण नेतागण र नेपाली कांग्रेसलाई एउटा असल कांग्रेस, एउटा अब्बल कांग्रेस, जनताको बीचको प्रिय कांग्रेस बनाउनका लागि यी तमाम साथीहरू जो उपस्थित हुनुभएको छ, तपाईहरू सबैका प्रति हार्दिक जय नेपाल। साथीहरू, हामीले भन्न त यसलाई दोस्रो विशेष महाधिवेशन भन्यौं हो, संख्याका हिसाबले दुईटा विशेष महाधिवेशन हुँदा यो दोस्रो हो, तर आफ्नो विशिष्ट मौलिकताका हिसाबले भन्ने हो भने यो यस्तो पहिलो पनि विशेष महाधिवेशन हो जुन विशेष महाधिवेशन पार्टी केन्द्रीय समितिले होइन, पार्टीको केन्द्रीय सभापतिले होइन, तपाईहरू जो चाहिँ मेची महाकाली 165 निर्वाचन क्षेत्रमा रहनुभएका महाधिवेशन प्रतिनिधिहरूले माग गरेको यो विशेष महाधिवेशन हो। त्यसकारण यो विशेष महाधिवेशन तपाईहरूको सार्वभौमिक अधिकार, पार्टीका साथीहरूको सार्वभौमिक अधिकारलाई प्रयोग भएर आएको विशेष महाधिवेशन हो। त्यसकारण इतिहासमा यसको अझ छुट्टै र विशिष्ट महत्त्व छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। अर्को कुरा, साथीहरूले सुन्ने गर्नुभएको छ होला दुईटा भाष्य। एउटा भाष्य, नेपाली कांग्रेसले विशेष महाधिवेशन गर्यो भने पार्टी विभाजित हुन्छ रे। अनि अर्को भाष्य, यो विशेष महाधिवेशनलाई ले निर्वाचनमा जान पर्ने बेलामा निर्वाचनलाई यसले असर गर्छ रे। यो दुईटै सरासर गलत हो भन्ने कुरा आजको यो उपस्थित जनसागरले प्रमाणित गरिदिनु भएको छ। म तपाईहरू सबैका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस हामी कसैले फोडेर फोडिँदैन। यी सबैको मन मनमा भएको चार तारे झन्डा र रुखप्रतिको प्रेम नेपाली कांग्रेसको एकता हो। त्यसकारण साथीहरू, अब हामीले रियल कांग्रेस यहाँ छ, जनताको एजेन्डा यहाँ छ, सबैको भावना यहाँ छ भन्ने कुरा अबका दिनका कार्यक्रमहरूमा पनि प्रमाणित गर्दै जानुपर्नेछ। दोस्रो कुरा, चुनावलाई प्रभाव पर्छ अरे, बरु चुनावलाई यसले राम्रो राम्रो असर दिँदैछ, किनभने यो पनि एउटा चुनावको तयारी हो। केही व्यक्तिहरू बसेर घोषणा पत्र लेख्दा तयारी हुने, मेची महाकालीका साथीहरू जम्मा भएर अब पार्टीले कस्ता एजेन्डाहरू लिएर गयो भने, अब कस्ता नीतिहरू पारित गरेर लिएर गयो भने अब जनताको प्यारो पार्टी बन्न सक्छ भन्ने कुराको बहस या छलफल हुनु भनेको सबैभन्दा यो उत्तम निर्वाचनको तयारीको एउटा कर्म पनि हो। साथीहरू, अब म लामो समय नलिकन, मलाई थाहा छ समय, त्यसकारण म अन्तमा यति कुरा भन्न चाहन्छु कि यो पुस महिना हाम्रा लागि, हाम्रा नेताहरूले पनि राम्रोसँग बुझ्नुपर्छ, धेरै ठुलो महत्त्व राख्छ।
छोट्याउनु होला, छोट्याउनु होला।
पुस 16 गते महामानव बीपी कोइराला लगायत नेपालमा आउँदा प्रवेश गर्दाखेरिको राष्ट्रिय एकता मेलमिलापको एउटा छुट्टै विशिष्ट सन्देश छ। आज पुस 27 गते यो राष्ट्रिय एकता र हाम्रो यो राष्ट्र निर्माणको लागि पृथ्वीनारायण शाहले गरेको भूमिका, योगदानका हिसाबले आज पृथ्वी जयन्ती पनि हो, राष्ट्रिय एकता दिवस पनि हो। त्यसकारण यो पुसभरि जुन एकताको भाइब्रेसन छ, जुन एउटा आग्रह छ, यसलाई हाम्रा श्रद्धेय पार्टी सभापति, कार्यवाहक सभापतिले गहन रूपले यसलाई मर्मलाई बुझ्नुहुनेछ र यो पार्टीलाई एकताबद्ध बनाउने र रूपान्तरित गरेर लिएर जाने कुरामा उहाँहरूको सहयोग हुनेछ भन्ने कुरा पनि हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। अन्तमा उहाँहरूलाई हामी अनुरोध गर्छौँ, जस्तो हिजो एकजना श्रद्धेय नेता बित्नुहुँदा आकस्मिक बैठक बसेर केन्द्रीय समितिबाट केही निर्णय गर्यो, हामी भोलि बिहानै चाहन्छौँ कि केन्द्रीय समितिको आकस्मिक बैठक बोलाइयोस् र केन्द्रीय समितिको आकस्मिक बैठकले यो विशेष महाधिवेशनलाई ओन गर्ने निर्णय लियोस्, यसलाई आफ्नै विशेष महाधिवेशन भएको ग्रहण गरोस् र सबै नेता, सबै साथीहरू सहभागी भएर यसको समापन हुँदाखेरि अझ हर्षोल्लासका साथ समापन भएको दिन क्षण हामी सबैले महसुस गर्न पाऊँ। यसका लागि यहीबाट श्रद्धेय नेताहरूप्रति समादर अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद मधु आचार्य दाईलाई। एउटा नोटिस म फेरि सुनाउन चाहन्छु। प्रतिनिधि साथीहरू जो महाधिवेशन प्रतिनिधि साथीहरू हुनुहुन्छ, जसले आफ्नो रजिस्ट्रेसन गरिरहनु भएको छैन, त्यहाँ रजिस्ट्रेसन भएको ठाउँमा खाली छ, तपाईँहरूले गएर रजिस्ट्रेसन गर्नको लागि म फेरि एकपटक सूचना सम्प्रेषण गरेँ। मैले पहिले पनि निवेदन गरेँ। प्रदीप पौडेलज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलज्यूलाई आफ्नो अभिव्यक्ति राखिदिन अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुन नेपाली कङ्ग्रेसका पूर्व सहमहामन्त्री, पूर्व मन्त्री, केन्द्रीय सदस्य आदरणीय अर्जुन नरसिंह केसी दाजुलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाली कांग्रेसको दोस्रो विशेष अधिवेशन समारोहका आदरणीय सभापतिज्यू, नेपाली कंग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, आदरणीय विश्वप्रकाश शर्माज्यू, नेपाली कंग्रेसका पुराना आदरणीय अग्रज नेताहरू, नेपाली कंग्रेस केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, नेपाली कंग्रेसको यो विशेष महाधिवेशनमा देशको सबै क्षेत्रबाट उपस्थित हुनुभएका नेतृत्व परिवर्तन र नीति परिवर्तनको चेत बोकेर यो अधिवेशनमा उपस्थित हुनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, यो समारोहमा उपस्थित सम्पूर्ण नेपाली कंग्रेसका शुभेच्छुक महानुभावहरू, आज नेपाली कंग्रेसले दोस्रो महाधिवेशन विशेष महाधिवेशन गरिरहेको छ। यो विशेष महाधिवेशन यसकारण हुन गयो, हामीले नियमित महाधिवेशन समयमा गर्न सकेनौँ। विशेष महाधिवेशन दर्ता भएको 3 महिनाभित्र हामीले नियमित महाधिवेशन गरेको भए विशेष महाधिवेशन निष्क्रिय हुन सक्थ्यो। तर विशेष महाधिवेशन दर्ता भइरहेको स्थितिमा नियमित महाधिवेशन गराउन नेतृत्वले ध्यान दिएन। विशेष महाधिवेशन आफै निष्क्रिय हुन्छ भन्ने दम्भ पालेर बसेको कारणले आज हामीहरूले यहाँ विशेष महाधिवेशन गरिरहेका छौँ। विशेष महाधिवेशन विधानले निर्देशित गरेको व्यवस्था हो। विधानलाई केन्द्रीय समितिले, कार्य सम्पादन समितिले निर्देशित गर्न सक्दैन। नेपाली कंग्रेसका सबै संरचनाहरूलाई विधानले निर्देशित गर्न सक्छ। त्यसैले विधानले निर्देशित गरे बमोजिम आज यो विशेष महाधिवेशन भइरहेको छ। नेपाली कंग्रेसका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली कंग्रेस एउटा राजनीतिक पार्टी मात्रै होइन। नेपाली कंग्रेस यो देशका सबै व्यतिथि विरुद्धको एउटा अभियान हो। नेपाली कंग्रेस महिला विभेद विरुद्धको अभियान थियो। नेपाली कंग्रेस दलित विभेद विरुद्धको अभियान थियो। नेपाली कंग्रेस मधेसी जनजाति सीमान्तकृत विरुद्धको विभेद विरुद्धको अभियान थियो। नेपालमा समानताको कुरा, बहुलवादको कुरा, फरक विचारको कुरा नेपाली समाजमा नेपाली कंग्रेसले गरेको हो। आजको यो लोकतान्त्रिक व्यवस्थाको वकालत यसको सुरुवाती चरणमा नेपाली समाजमा यो अधिकार लिनका निम्ति लडेको नेपाली कांग्रेस हो। त्यो इतिहास बोकेको पार्टी आज कुन स्थितिमा पुगेको छ? मैले मात्रै होइन, नेपाली कंग्रेसका साथीहरूले मात्रै होइन, नेपाली कंग्रेस बाहिरका मानिसले पनि भन्ने गर्छन्, नेपालको लोकतन्त्र जोगाउनका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपालमा अतिवाद समाप्त गर्नका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपालमा भूराजनीतिक सन्तुलन कायम गर्नका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपाली कंग्रेस बलियो हुनुपर्छ भन्ने मान्यता यो देशका धेरै नागरिकहरूले राख्नुहुन्छ। नागरिकको अपेक्षा बमोजिमको कांग्रेस निर्माण गर्ने प्रक्रियामा हामी धेरै ठाउँमा चुकेका छौँ। यो हामीले स्वीकार्नुपर्छ। त्यसैले नेपाली कंग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतृत्व रक्षाका निम्ति कांग्रेसको भविष्य समाप्त गर्ने कि कांग्रेसको भविष्यको निम्ति नेपाली कंग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो हातमा छ। म त्यो अनुरोध गर्न चाहन्छु। नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरू, उहाँहरूले कांग्रेसको निम्ति जीवन समर्पित गर्नुभयो। कसैले राज्यको पद प्राप्त गर्नु भएन होला, तर उहाँहरूले नेपाली कंग्रेसमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँहरूलाई कांग्रेस फुटाउनु छैन, उहाँहरूलाई कांग्रेस बलियो बनाउनु छ, उहाँहरूलाई कांग्रेसमा एकता कायम गर्नु छ। त्यसैले आदरणीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दा उहाँहरूलाई अपमान गरेर कांग्रेस फुटाउन लाग्यो भनेर भन्न पाइँदैन। यो लोकतन्त्रमा, यो बहुदलीय व्यवस्थामा गणित प्रधान विषय हुन्छ।
समयलाई ख्याल गरिदिनु होला।
गणितले के देखाएको छ? गणितका आधारमा विश्वास प्राप्त भएन भने नैतिकताको ख्याल गर्नुपर्छ। म लोकतान्त्रिक पद्धतिका निम्ति सङ्घर्ष गरेको नेतृत्वलाई त्यो अनुरोध गर्न चाहन्छु। समय पाबन्दी छ, म अन्तिममा अनुरोध गर्न चाहन्छु, भाद्र 23 र 24 गते को जेनजी आन्दोलनले नेपाललाई, नेपालका राजनीतिक दललाई, नेपाली कंग्रेसलाई परिवर्तन गर्न भनेको छ। नेपालको राजनीतिक इतिहासमा कांग्रेसले बाहेक नेतृत्व गरेको कुनै पनि परिवर्तन थिएन।
नेपालको जति पनि आन्दोलन भयो त्यो सबैको नेतृत्व कांग्रेसले गरेको थियो।
अब छोट्याउनु पर्ला,
तर भदौ 23 र 24 गते नेपाली कांग्रेसलाई पनि खबरदारी गर्ने गरी नेपालमा आन्दोलन भयो। हामीले केही त्रुटि गरेका रहेछौँ भन्ने कुरा हामीले स्वीकारेर सच्चिने गरी अगाडि जानुपर्छ। हो, लोकतन्त्रप्रतिको निष्ठा हाम्रो जति कसैको छैन। नेपालमा लोकतन्त्र स्थापना गरेर यति धेरै पार्टी, राजनीतिक नेतृत्व उत्पादन हुने प्रक्रियामा कांग्रेसले जति योगदान कसैले गरेको छैन। तर कांग्रेसलाई आम नागरिकले के भनेको छ भने लोकतन्त्र संस्थागत गर्ने, लोकतन्त्र बलियो बनाउने, सुशासन कायम गर्ने सन्दर्भमा तिमी सशक्त भएर आऊ, प्रश्नरहित भएर आऊ, प्रश्न उठ्ने स्थिति नबनाएर आऊ भनेको छ।
छोटो गर्नु होला, समयको चाप छ, बुझिदिनु होला।
त्यसैले म अन्तिममा अनुरोध गर्न चाहन्छु, महाधिवेशन प्रतिनिधि साथीहरू, कांग्रेसको भविष्य कसरी बन्छ, कांग्रेसलाई सुदृढ कसरी बनाउन सकिन्छ, कांग्रेसका तमाम प्रश्नहरूको उत्तर कसरी दिन सकिन्छ, यो विशेष महाधिवेशन देशले मात्रै होइन, विदेशमा रहेका नेपालीले पनि हेरिरहेका छन्। कांग्रेस पार्टीका मान्छेले मात्रै होइन, समग्र नेपाली जनताले यो महाधिवेशन हेरिरहेका छन्। यो महाधिवेशनबाट हामीले सन्देश दिनुपर्छ, कांग्रेस सच्चिएर आयो, कांग्रेस प्रष्ट भएर आयो। त्यसकारण यो निर्वाचनमा कांग्रेसले आफूलाई प्रस्ट्याएको कारणले कांग्रेसलाई नै मत दिनुपर्छ भन्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस्तो खालको सन्देश लिएर जान सक्नुपर्छ। त्यस ढङ्गबाट यो अधिवेशनमा छलफल हुनेछ भन्ने विश्वास राख्दै यो विशेष महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँको आँट, तपाईँको विश्वास, भरोसा अझ बलियो भएर अगाडि जानेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र IPTV भनेकै
Web surfer, web surfer, web surfer, web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
अधिवेशनका सदस्य तथा तमाम उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ मैले धेरै आमसभाहरूमा सहभागी भएँ। निरन्तर 5.5 घन्टासम्म यस्तो जाडोमा जसरी तपाईँहरू उत्साहका साथ देख नचली बस्नु भएको छ, म यसैलाई नै यो विशेष महाधिवेशनको पहिलो सफलता हो भनेर घोषणा गर्न चाहन्छु। तपाईँहरूमा व्यापक रूपबाट जुन खालको उत्साह छ, त्यो उत्साह नेपाली कांग्रेसको रूपान्तरणको निम्ति, नेपाली कांग्रेसको वैचारिक पुनर्जागरणको निम्ति र यो पार्टीलाई नेताको पार्टी होइन नीतिको पार्टी बनाउनुको निम्ति, यो पार्टीलाई व्यक्तिको पार्टी होइन संस्थाको पार्टी बनाउनुको निम्ति यो अत्यन्त ठुलो शक्ति हो, जुन शक्तिले नेपाली कांग्रेसलाई अरू नयाँपन दिन्छ भन्ने मलाई विश्वास छ। अब निर्माण हुने कांग्रेस परिक्रमावादीहरूको कांग्रेस होइन, प्रत्येक पराक्रम गर्नेहरूको कांग्रेसको रूपमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यसैले कुनै पनि पार्टी, लोकतान्त्रिक पार्टी गतिशील हुन्छ, त्यो एकै ठाउँमा जमेको पोखरी जस्तो हुँदैन। त्यसले गतिशीलता, त्यो बग्दै जाँदा त्यसका विकृतिहरू, त्यसमा भएका गल्तीहरूलाई सुधार्दै त्यो एउटा स्वच्छ, पवित्र, सुदृढ र सङ्गठित बनाउँछ। त्यसै गरी यो विशेष महाधिवेशन पनि सङ्गठित र सुदृढ बनाउनको निम्ति यो विशेष महाधिवेशनको आयोजना गरिएको। म तमाम 54% साथीहरू जो त्यसमा हस्ताक्षरकर्ता हुनुहुन्छ, अझ त्यसमा थपिनु भएको छ, उहाँहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु कि यो नयाँ आम रूपबाट नेपाली जनतामा जो अविश्वास छ, जो निराशा छ, जुन किसिमको चाहिँ असन्तोषको स्थिति छ, अब आउने नेपाली कांग्रेस नयाँ नीति र नेतृत्वको साथ हरेक अविश्वासलाई विश्वासमा बदल्ने, सबै निराशाहरूलाई आशामा बदल्ने र हरेक युवाहरूलाई चाहिँ त्यसमा सहभागिता पूर्ण ढङ्गले अहिले जेनजी आन्दोलनले जुन बाटो देखाएको छ, जुन अविश्वास र जुन निराशाको स्थितिबाट त्यो विस्फोटन भयो, त्यसलाई सम्बोधन गर्ने काममा यो विशेष महाधिवेशन पूर्ण रूपले सफल रहोस् भन्ने म चाहन्छु।
मैले निरन्तर रूपबाट उठाउँदै आएको र यो देशको मूल रूपको सबै समस्याको रूपमा रहेको विधिविहीनता, दण्डविहीनता र भ्रष्टाचारको दलदलमा चाहिँ फसेको नेपालको अहिलेको आर्थिक अवस्थालाई विधिविहीनताको अन्त्य गर्नको निम्ति, दण्डविहीनताको अन्त्य गर्नको निम्ति र भ्रष्टाचार विरोधी सशक्त अभियान सञ्चालन गर्नको निम्ति यो महाधिवेशनले विशेष प्रस्ताव पारित गरोस् भनेर म हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। मैले धेरै अगाडि संसद, सडक र सार्वजनिक रूपले भनेको छु, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू नेपाली कांग्रेसकै नेतृत्वमा पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन समिति गठन गरेर त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। त्यसै गरी मैले धेरैचोटि संसदमा भने 5000 र 500 का नोटहरू फेरि पनि बन्दी गरेर वास्तविकता नेपाली जनतालाई थाहा दिनुपर्ने आवश्यकता छ भने अहिले विदेशका सम्पूर्ण ठाउँमा जुन ढङ्गले चाहिँ नि नेपालीहरूको रकम थुप्रिएको छ त्यो नियमित हो कि अनियमित हो छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा मैले जहिले पनि उठाउँदै आएँ संसददेखि केन्द्रीय कार्य समिति यहाँ म तमाम तपाईँहरू प्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू यसलाई प्रस्तावको रूपमा पारित गर्नुहोस्, त्यसैबाट नयाँ काङ्ग्रेस निर्माणको गति सुरु हुन सक्छ। अहिले मलाई पछिल्तिर भनिसक्नुभयो, अहिले मलाई थाहा छ, अहिले तपाईँहरू चाहिँ नि वास्तवमा हाम्रा द्वय प्रमुख अतिथि गगन र विश्वकै भाषण सुन्नको निम्ति बसिराख्नु भयो, त्यस कारणले म धेरै समय लिन्न। तर एउटा कुरा के भन्छु भने जहिले पनि सत्य र असत्यको बीचमा, न्याय र अन्यायको बीचमा, विधि र विधिविहीनताको बीचमा मौन रहनु अथवा तटस्थ रहनु भनेको त्यो अन्यायलाई साथ दिनु हो भन्ने कुरा प्रत्येकले बुझ्नुपर्ने आवश्यकता छ। र आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको कहाँ दिन हो, यसमा सम्पूर्ण नेपाली जनतालाई हार्दिक रूपबाट शुभकामना व्यक्त गर्दै फेरि पनि नेपाली कांग्रेसले सम्पूर्ण राष्ट्रिय पक्षलाई एकीकृत गर्दै देशमा चुलिएको जुन असन्तोष छ त्यसलाई समाधान गर्नको निम्ति एउटा सङ्कट मोचकको भूमिका निर्माण गर्न सकोस् र त्यस्तो नयाँ काङ्ग्रेस निर्माणमा हामी सबै लागौँ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय अर्जुन नरसिंह केसीज्यू। नजिकैको सेन्टर जेल 27 सालमा नेपाल विद्यार्थी संघको नामाकरण गर्ने र झण्डाको परिकल्पना गर्ने यो विशेष महाधिवेशनमा हामीलाई निरन्तर अभिभावकत्व गर्नुभएको आदरणीय ओमकार श्रेष्ठ दाईलाई आफ्नो सार्वगर्भिक मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु।
त्यसपछि तयारी अवस्थामा रहिदिनु न सुरेन्द्र चौधरी दाजुलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्छु। यो बोल्ने क्रम अगाडि पछाडि पोर्टफोलियो तलमाथि भएको छ, यसलाई अन्यथा लिनु नै छैन भन्ने हामीले त्यो चाहिँ विश्वास गरेका छौँ है।
जय नेपाल। म समय नभएकोले धेरै सम्बोधन गरिनँ। सम्मान्य यस कार्यक्रमका सभामुखज्यू, सभापतिज्यू, उपस्थित सम्पूर्ण साथीहरू, केही वर्षदेखि यानि 10-12 वर्षदेखि म नेपाली कांग्रेस खोज्दै थिएँ, खोज्न हिँडेको थिएँ। आज मैले नेपाली कांग्रेस पाएको छु। मैले नेपाली कांग्रेस आज पाएँ। मलाई यसैमा गर्व छ। मलाई धेरै कुरा भन्नु छैन। मेरो उपस्थिति तपाईँहरूले चाहनुभएको हो, भाषण गगन र विश्वको सुन्ने हो। तपाईँहरूको चाहना त्यो, मेरो भाषण सुन्न आएको होइन। तपाईँहरू भाषण सुन्न उहाँकै हो, तर मेरो उपस्थिति चाहिँ चाहेको हो। किनभने म पहिलो विशेष अधिवेशन हुँदा त्यो अधिवेशन सभापतिले बोलाएको अधिवेशन थियो। बडो सहजताका साथ सभापतिले बोलाउनु भयो, सभापतित्व हस्तान्तरण गर्नुभयो। आजको विशेष अधिवेशन सभापतिले होइन, तपाईँहरूले बोलाएको, हामी आएका हौँ। सभापतिले बोलाएको होइन, केन्द्रीय समितिले बोलाएको पनि होइन।
विधानले दिएको अधिकारलाई प्रयोग गरेर हामी महाधिवेशनका प्रतिनिधिहरूले बोलाएका हौँ। त्यसकारणले
पानी एकदम चिसो छ दाइ,
यो अधिवेशन पहिलो भने पनि हुन्छ। अघि एकजना साथीले भन्नु पनि भयो। म तपाईँहरू सबैलाई बधाई दिन्छु। नेपाली कांग्रेस जिम्डिएको छ, हराएको थियो, भेट्टाएको छु। अब यो नेपाल कांग्रेसलाई जिउँदो बनाएर लिएर जानुहोस्, एकजना नवजीवन प्रदान गर्नुहोस् र अगाडि जानुहोस्। यो नयाँ आउने चुनावमा हामी बहुमत लिने गरेर अगाडि बढौँ। हामी सब एक भएर अगाडि बढौँ। हामी कसैलाई निषेध गर्नु छैन, सबैलाई समावेश गरेर अगाडि बढ्नु छ। म यति मात्रै भन्दै तपाईँहरूसँग बिदा लिन्छु र यो विशेष महाधिवेशनको सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
श्रेष्ठलाई पछ्याउनु होला।
ओमकार दाईले समयमै आफ्नो अभिव्यक्ति राखेर जानुभयो, यहाँलाई धन्यवाद दिँदै अब मैले पहिले पनि सूचना गरेँ, सुरेन्द्र चौधरी, आदरणीय सुरेन्द्र चौधरी दाईलाई वक्ताको रूपमा उपस्थित हुन अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु न पूर्व अर्थमन्त्री नेपाली कङ्ग्रेसका नेता महेश आचार्य दाईलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
आजका यस ऐतिहासिक दोस्रो विशेष महाधिवेशनको उद्घाटन सत्रका सभापतिज्यू र आजका प्रमुख अतिथि एउटा राजनेता बन्ने विलक्षण प्रतिभा भएका र सामर्थ्य भएका महामन्त्री गगन कुमार थापाज्यू र अर्को योग्य महामन्त्री विश्वप्रकाश शर्माज्यू र यस मञ्चमा आसीन आदरणीय सबै नेपाली कांग्रेसका नेतागण र यस आजको यस विशाल उपस्थिति को रूपमा आज पाल्नुभएका महाधिवेशन आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, पत्रकार बन्धुहरू, भ्रातृ संगठनका साथीहरू, आजका यस मर्यादित उपस्थितिका बीचमा म सबै साथीहरूलाई आदरपूर्वक जय नेपालको हार्दिक अभिवादन गर्न चाहन्छु। साथीहरू, एउटा लेनिनले एउटा चाहिने एक दुईटा लाइन एउटा भन्नुभएको छ कि there are centuries and decades where nothing happens, but there are weeks and days where centuries and decades happen. यसको अर्थ के छ भनेदेखि कहिलेकाहीँ सदियौं र दशकौंसम्म केही हुँदैन, तर कहिलेकाहीँ एक दिनमा एक सप्ताहमा सदियौं र दशकौं घटित भइराखेको हुन्छ। यसैलाई गोपाल प्रसाद रिमाल, नेपाली भाषाको महान कवि गोपाल प्रसाद रिमालले लेख्नु भएको छ, एक युगमा एक दिन एकचोटि आउँदछ, उलट पुटल उथल पुथल हेरफेर ल्याउँदछ, खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ, एक दिनमा एक दिन एक युगमा एक दिन एकचोटि आउँदछ। आज संसारमा युग परिवर्तन भइराखेको छ। आज संसारमा नयाँ विश्व राजनीतिक व्यवस्था बदलिँदो छ। चेन्जिङ वर्ल्ड अर्डरमा नेपाललाई हामी त्यस अनुरूप, मैले चिट पाइसके छोटो पार्न, नेपाली कांग्रेसलाई नयाँ युग चेतनाका साथमा, नयाँ युग चेतनाका साथमा नेपाली कांग्रेसलाई आधुनिकीकरण गर्दै नेपाललाई समृद्ध बनाउँदै आगामी चुनावमा अपार भारी बहुमतको साथमा विजय बनाउनका निम्ति आजका सबै प्रश्नहरूलाई सम्बोधन गर्न र नेपाली र लोकतान्त्रिक आन्दोलनमा शहीद भएका सम्पूर्ण साथीहरू, जेएनजी आन्दोलनमा शहीद भएका सम्पूर्ण शहीदहरूलाई हामी विनम्रतापूर्वक सम्मान गर्दै नेपाली कांग्रेसका महान गाथा र इतिहासलाई साक्षी राख्दै र नेपाली कांग्रेसका संस्थापक बीपी कोइराला, गणेशमान कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालाका पदचिन्हलाई पछ्याउँदै हामी संविधान विधानमा व्यवस्था गरेको बमोजिम आज हामी दोस्रो विशेष महाधिवेशनको आयोजना गगन थापाजीको नेतृत्वमा भइराखेको छ र म शुभकामना दिन चाहन्छु, सम्पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यस विशेष यो महाधिवेशनले सम्पूर्ण जेनजी आन्दोलन लगायत सबैको अभिभावकत्व लिने नेपाली कांग्रेसले सधैँ नेपालमा भएको सबै क्रान्ति र आन्दोलनको अभिभावकत्व लिएको छ।
छोट्याउनु होला।
त्यस कारणले जेनजी आन्दोलन लगायत जति पनि आज आन्दोलनहरू भएको छ त्यसको अभिभावकत्व पनि लिँदै सम्पूर्ण समस्याको समाधान गर्न यो विशेष महाधिवेशन सफल होस्। पूर्ण सफलताको शुभकामना गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसपछि मैले पहिले नै उद्घोष गरेको नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य पूर्व अर्थमन्त्री आदरणीय महेश आचार्यजीलाई आफ्नो अभिव्यक्ति, आफ्नो शुभकामना, मन्तव्य राखिदिन अनुरोध गर्छु र तयारी अवस्थामा रहिदिनु हुन म नेपाली कांग्रेसका सहमहामन्त्री आदरणीय नेता फर्मुल्ला मन्सुरज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्छु र सँगैमा रामेछापका पूर्व जिल्ला अध्यक्ष रामचन्द्र खड्काज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आजको यो विशेष महाधिवेशन समारोहका सभापतिजी, आदरणीय महामन्त्रीजीहरू, नेपाली कांग्रेस पार्टीका आदरणीय नेता साथीहरू, महाधिवेशनका प्रतिनिधि साथीहरू, आदरणीय दिदीबहिनी र दाजुभाइहरू, हाम्रो वैदिक वाङ्मयमा एउटा विख्यात मन्त्र छ, उत्तिष्ठित जाग्रत प्राप्य वरान्निबोधत। गहिरो निन्द्राबाट उठ्नुहोस्, चेतन बन्नुहोस्, जागरूक बन्नुहोस्, आफ्ना पूर्वजहरू, पुर्खाहरू, अग्रजहरूको छेउमा जानुहोस्, उनीहरूको ज्ञानबाट सिक्नुहोस्। संसारभरिका मानिसहरूलाई जो ज्ञानको खोजी गर्छन् उनलाई यो पूर्वीय दर्शनले दिएको एउटा ठुलो मन्त्र हो, मन्त्र साधना हो। त्यसैले आज कांग्रेसजनहरू आफ्ना अग्रजहरूलाई सम्झिराख्नु भएको छ। कसको सम्झना गर्ने? जननायक विश्वेश्वर प्रसाद कोइरालाको सम्झना गर्ने दिन भयो आज, जसले निष्ठाको निम्ति अनवरत सङ्घर्ष गर्नुभयो, सत्तालाई होइन सिद्धान्तलाई प्राथमिकता दिनुभयो। आज गणेश मानजीलाई सम्झना गर्ने दिन हो, जसले पदलाई त्याग गर्नुभयो र लौह पुरुष बन्नुभयो, निरन्तर सङ्घर्ष गर्नुभयो। आज सुवर्ण शमशेरलाई सम्झने दिन हो, जसले सभापतिको पद, जसले प्रधानमन्त्रीको पद आफ्ना साथीलाई हस्तान्तरित चाहिँ गर्नुभयो। आज गिरिजा बाबुलाई सम्झने दिन हो, आज किसुनजीलाई सम्झने दिन हो, जसले नेपालको लोकतान्त्रिक आन्दोलनलाई एउटा दिशा प्रदान गर्नुभयो, छाता र सुराही बोकेर एउटा मानक स्थापना गर्नुभयो नीति, नैतिकता र सुशासनको। किसुनजीले गिरिजा बाबु शान्तिको नायक बन्नुभयो। दिनका दिन नेपालीहरूको, अबोध नेपालीहरूको हत्या भइराखेको अवस्थाबाट शान्तिको बाटोमा देशलाई लैजाने गिरिजा बाबुलाई सम्झने दिन हो। अनि आज सुशील कोइरालालाई पनि सम्झने दिन हो, जसले सत्तामा बसेर पनि अकिञ्चन एउटा बैरागी जस्तो जीवन बाँच्यो र अप्ठ्यारो परिस्थितिबाट संविधान मुलुकमा संविधान सभाबाट जारी गर्यो। आज कांग्रेसको काँधमा एउटा गहन जिम्मेवारी आएको छ। हाम्रा शहीदहरूको रगतले लतपतिएको जिम्मेवारी छ। अस्ति भर्खरको जेनजी आन्दोलनको रगतले लतपतिएको जिम्मेवारीलाई पनि, त्यो अभिभारालाई पनि नेपाली कांग्रेस पार्टीले वहन गर्नुपर्दछ। नयाँ पुस्ताका हाम्रा साथीहरू गगनजी र विश्वप्रकाश जस्तो महामन्त्री र नेता साथीहरूले त्यो अभिभारालाई वहन गर्नुपर्दछ। यो महाधिवेशनको आजको उपस्थितिले विधानसम्मत तरिकाले पार्टी चल्नु पर्दछ भन्ने कुराको जय भएको छ। आज विधिलाई स्थापना गर्नका निम्ति तपाईहरूको उपस्थिति अत्यन्त सकारात्मक कारक बनेको छ। अब भोलिबाट नेपाली कांग्रेस हिजोको जस्तो आजको जस्तो मात्रै नेपाली कांग्रेस रहने छैन। भोलिदेखि कुनै पनि अभिमानी पार्टीको पदाधिकारीले बहुमत प्रतिनिधि साथीहरूको भावनालाई, महाधिवेशनका प्रतिनिधिहरूको बहुमतलाई लत्याउने चेष्टा फेरि कहिले पनि गर्ने चाहिँ छैन। एउटा विधिको स्थापना हुनेछ। बहुमत महाधिवेशनका प्रतिनिधिहरू जहाँ छन् त्यही हुन्छ पार्टी। पार्टीको नेता पुल एकातिर लिएर उभिने अनि मेची महाकालीका महाधिवेशनका प्रतिनिधिहरू नदी जस्तो सलल अर्को ठाउँमा बग्ने हो भनेदेखि यो कांग्रेसको कल्याण हुनेवाला छैन। त्यसैले म आज पार्टी सभापतिजीलाई पनि अनुरोध गर्न चाहन्छु, मेची महाकालीका कांग्रेस जनहरू, महाधिवेशनका प्रतिनिधि साथीहरू नदी जस्तो प्रवाहित भइराख्नु भएको छ। पुल बनाएर यही ठाउँमा उभिनुहोस्। साथीहरू एकातिर, नदी एकातिर, पुल अर्कोतिर हुन सक्दैन। आज महाधिवेशनमा नेपाली कांग्रेसका साथीहरूले लाखौं नेपालीहरूलाई, देश बाहिर बसेका नेपालीहरूलाई, देशभित्रका नेपालीहरूलाई एउटा विश्वास प्रवर्धन गर्न जरुरी छ। यो संचार प्रवाहित गर्न जरुरी छ कि हामी अस्तिको जस्तो, भदौ 24 को जस्तो विध्वंस नेपालमा फेरि हुन दिने छैनौँ। माओवादीको नाममा गाउँ गाउँबाट काटिएर आएका नेपाली नागरिकहरूको जीवन र सम्पत्तिलाई हरण हुने परिस्थितिको निर्माण हुन दिने छैनौँ। स्थगित भएको आर्थिक विकास, आज नेपाली कांग्रेसले 48 सालमा प्रारम्भ गरेको आर्थिक विकास स्थगित भएको जस्तो अवस्था छ। फेरि एकचोटि नेपाली जनताको निम्ति सामाजिक न्याय, फेरि एकचोटि युवाहरूको निम्ति रोजगारीको अवसर, फेरि एकचोटि आय आर्जनका अवसरहरू सिर्जना गर्ने अनि आफ्नो देश छोडेर विदेश पलायन हुनु नपर्ने परिस्थितिको निर्माण गर्ने, सूचना प्रविधिको प्रयोगबाट नेपाली युवाहरूले नेपालभित्र एउटा सम्भावना खोज्न सक्ने कांग्रेसले संकल्प भोलि प्रस्तावित गर्नका निम्ति जरुरी छ। नेपालको राष्ट्रियता, नेपालको वैदेशिक नीति र सम्बन्ध अन्तर्राष्ट्रिय छविमा आघात पुगिराखेको अवस्था छ। कसले जोगाउँछ यो अवस्थाबाट? नेपाली कांग्रेसले यो अवस्थाबाट जोगाउने अभिभार लिनु पर्दछ। आउने 21 गते फागुनमा हामी नेपाली जनताको सामु भोट माग्न जाँदा सिंहदरबार डढेको गाथा गाएर होइन, जेनजी आन्दोलन 24 गतेको नाममा डढेका प्रतिष्ठानहरू सम्पदाको व्यथा गाएर मात्र होइन, नेपाली जनतालाई एउटा नयाँ आशा, नयाँ पुनर्निर्माण, लोकतन्त्रको पुनर्ताजगीकरण, नेपाली कांग्रेस पार्टीको पुनर्निर्माणको मुद्दालाई लिएर हामी जनताको माझमा जान्छौँ। यो घाइते बनेर लडेको देश छ, यसलाई फेरि सुमसुम्याएर उठाउनका निम्ति सबै राजनीतिक पार्टीहरूलाई एकताको सूत्रमा आबद्ध गर्ने, नेपाली जनतालाई भाषा, संस्कृति, धर्मको नाममा विभाजित हुन नदिएर लोकतन्त्रको फराकिलो आँगनमा सिङ्गो नेपाललाई एकताबद्ध गराउने एउटा एजेन्डाको नेतृत्व नेपाली कांग्रेस पार्टीले गर्नुपर्दछ। मेरो शुभकामना छ महाधिवेशनका प्रतिनिधि साथीहरूलाई, मेरो शुभकामना छ दुईटा होनहार महामन्त्रीहरूलाई। उहाँहरू भोलिको कांग्रेस हो। शेरबहादुरजी र उहाँका साथीहरूको पुस्ता हिजोको कांग्रेस थियो। हिजोको कांग्रेसलाई पनि सम्मान छ, तर भोलिको कांग्रेसलाई स्वागत गर्नका निम्ति मेची महाकालीका साथीहरू यहाँ उपस्थित हुनुभएको छ। कार्यक्रम लिएर, एउटा योजना लिएर, एजेन्डा लिएर राष्ट्रियता सम्वर्धन गर्ने एजेन्डा। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध खलबलिएको छ। कहिले दक्षिणतिर कहिले उत्तरतिर ढल्किने प्रवृत्तिलाई छोडेर नेपाली जनताको घर आँगनमा, झोपडीमा जनताको आशीर्वाद थाप्न जाने नयाँ संस्कृतिको निर्माण गर्ने एजेन्डाको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्दछ। म देशभरिका कांग्रेसजनहरूलाई आग्रह गर्न चाहन्छु, जो जो जहाँ जहाँ हुनुहुन्छ, मैले बीपीको नाम लिए, कांग्रेसको इतिहासको बयान गर्दा बीपी र गणेशमानको नाम मात्र होइन, सुवर्ण शमशेरको नाम मात्र होइन, किसुनजी र गिर्जाबाबुको नाम मात्र होइन, सुशील कोइरालाको नाम मात्र होइन, गाउँमा माओवादीले हत्या गर्दै गरेका, अङ्गभङ्ग गर्दै गरेका, राजा र राणाहरूले परिवार भत्काएका, गाउँमा केही नपाएका कांग्रेसजनहरूको इतिहासको पनि रक्षा गर्ने, उनलाई पनि सम्झने, तिनीबाट प्रारम्भ हुन्छ नेपाली कांग्रेस। गगनको काँधमा, विश्वप्रकाशको काँधमा निर्बोध ती नेपाली कांग्रेसका साथीहरू जो भेराबाट लडाएर मारिनु भएको छ, जसलाई कुनै पद, पैसा र प्रतिष्ठाको खोजी कहिले भएन। माओवादीले मार्छु भन्दा, राजाले मार्छु भन्दा, राणाले मार्छु भन्दा चार तारे झन्डा बोकेर कांग्रेसका साथीहरूले गाउँ गाउँमा जोगाइराख्नु भएको दियोको रक्षा गर्ने, तिनलाई सम्मान गर्ने प्रयोजनको निम्ति युगले कोल्टे फेरेको छ, नेपालले कोल्टे फेरेको छ, हाम्रो समाजले कोल्टे फेरेको छ।
अब टुङ्गाउँ महेश दाई।
नयाँ युगको नयाँ चेतना प्रवाहित हुँदैछ, नयाँ युगका नयाँ नायकहरू जन्मिँदैछन्, अगाडि आएका छन्। तिनलाई स्वागत गर्नका निम्ति र नयाँ नेपालको भविष्य कोर्नका निम्ति आजको यो महाधिवेशन, विशेष महाधिवेशन ऐतिहासिक रूपले सफल हुनेछ भन्दै म तपाईँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, जय नेपाल।
धन्यवाद आदरणीय महेश आचार्यज्यू। अब द्वय महामन्त्रीले सम्बोधन गर्नुभन्दा अगाडिको अन्तिम वक्ता नेपाली कंग्रेसको सहमहामन्त्री आदरणीय फर्मुला मन्सुरज्यूलाई आफ्नो शुभकामना सन्देश छोटकरीमा राख्नको निमित्त निमन्त्रण गर्दछु।
यसै क्रममा हाम्रो भोलिको बन्द सत्र बिहान 8 बजेदेखि बन्द सत्र हुनेछ।
महामन्त्री गगन कुमार थापाजी, महामन्त्री विश्वप्रकाश शर्माजी, साथीहरू, दाजुभाइ,
सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू आज बेलुकी 8 बजेसम्म उद्घाटन सत्रमा रह्यौँ। भोलि 12 घन्टापछि बन्द सत्र हुनेछ र तारानाथ राणाभाट हाम्रो पूर्व महामन्त्री दाईदेखि सिनियर नेताहरू भोलि बन्द सत्रमा बोल्नुहुनेछ।
महामन्त्री गगन कुमार थापाजी, विश्वप्रकाश शर्माजी महामन्त्री, उपस्थित साथीहरू, गगन कुमार थापाको भिजन र साहसको कारण आज देशभरिका नेपाली कांग्रेसका कार्यकर्ताहरूको शिर ठाडो भएको छ। साहसको साथ नेतृत्वलाई सचिनको लागि उहाँ जुन दरिलो किसिमले अगाडि बढ्नुभयो, त्यसबाट पनि प्रभावित भएर म उहाँको साथमा उभिएको हो। 23 गतेको जेनजी आन्दोलनको बिहान आदरणीय सभापति शेरबहादुर देउबाजीको निवासमा गगन कुमार थापा र विश्वजीले जेनजी आन्दोलनमा उठेका मागहरूलाई कांग्रेसले सम्बोधन गर्नु पर्यो र कांग्रेस सम्मिलित सरकारले सम्बोधन गर्नु पर्यो भनेर भन्दाखेरि सभापतिजीलाई बुझाउन सकिएन। हामी त्यो दुर्घटनालाई रोक्न सक्थ्यौँ, त्यो दुर्घटना रुकेन। 23 र 24 भदौको बादमा देशको परिस्थितिलाई विश्लेषण गरेर नेपाली कांग्रेसलाई नयाँ सिराले उठाउनु पर्छ भन्ने कुरा नेतृत्वको सामने उहाँले राख्दाखेरि सुनवाई भएन। त्यसकारण विशेष महाधिवेशनको नाममा, विशेष महाधिवेशनको माध्यमले नेतृत्वलाई सही बाटोमा ल्याउने जुन प्रयास गर्नुभयो, त्यो कारणले मैले भन्दै आएको छु कि विश्व गगन कुमार थापा एक्लै छैनन्, उहाँको साथमा 54% महाधिवेशनका प्रतिनिधि साथीहरू छन्, लाखौं लाख नेपाली कांग्रेसका साथीहरू छन्। र आज विशेष महाधिवेशनको आजको यस कार्यक्रममा मेचीदेखि महाकालीका महाधिवेशनका प्रतिनिधि साथीहरूले जुन तपाईहरूले कुनै डर नमानेर, कुनै त्रास नमानेर र नेतृत्वले लोभ र लालच दिएर पनि कहीँ डगमग नभएर आज गगन कुमार थापाको पथमा तपाईँहरू आउनुभएको छ। उहाँ अझ बलियो हुनुभएको छ र नयाँ कांग्रेस बनाउने उहाँको जुन सपना छ त्यो पुरा हुन्छ, कहीँ चिन्ताको कुरा छैन। भोलिदेखि बन्द सत्रबाट नयाँ नीति कांग्रेसले लिनेछ, जसले नयाँ उत्साह कांग्रेसमा लाउनेछ। मेची महाकालीका कांग्रेसहरू जुरुक्क उठ्नेछन् गगन कुमार थापाको नेतृत्वमा। र म भन्न चाहन्छु, म समय लिन्न, अहिले पनि समय छ। आदरणीय सभापतिजी, तपाईँले यो विशेष महाधिवेशनको भोलिको बन्द सत्रमा आएर कांग्रेस जसलाई चाहेको कांग्रेस बनाउनको लागि तपाईँले आएर उपस्थिति जनाएर कांग्रेसलाई एक ढिक्का बनाएर जहाँ गएर एउटा इतिहास बनाउनुहोस्। तपाईँलाई निमन्त्रणा गर्दै म आफ्नो कुरा यही समाप्त गर्दै गगन कुमार थापा र विश्वप्रकाश महामन्त्रीजीलाई आफ्नो समय दिँदै बिदा हुन्छु। जय नेपाल।
अभिभावक र शिक्षकले आफ्ना सन्तान र विद्यार्थीको योग्यतामा खुसी हुन्छन्, कहिल्यै ईर्ष्या गर्दैनन्। यही विषयको बिम्ब बोकेर निरन्तर राजनीतिमा उचाइको केन्द्रतिर लम्किराख्नु भएको आदरणीय विश्वप्रकाश शर्मालाई आफ्नो मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
जय नेपाल। पुरै काठमाडौँ गुन्जाइदिउँ, जय नेपाल। पुरै मुलुक गुन्जाइदिउँ हात हल्लाएर, जय नेपाल। श्रद्धेय सभापतिज्यू, आदरणीय महामन्त्री गगन कुमार थापाज्यू, मञ्चमा आसीन मैले श्रद्धा गर्नुपर्ने, आदर गर्नुपर्ने सबै आदरणीय नेतृत्ववर्ग, आज फ्लोरमा उपस्थित सबै आदरणीय साथीहरू, आज नेपाली कंग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशनलाई विभिन्न मिडियाबाट स्वदेश र विदेशबाट लाइभ हेरिरहनुभएका समस्त आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, कार्यक्रम अलि लामो भयो भन्ने अनुभूति पक्कै प्रत्यक्ष हेरिरहनुभएकाहरूलाई घरमा पनि भइरहेको होला। कार्यक्रमको निर्माण साथीहरूले गर्दै गर्दा सुरुमा हामीले सोचेका थियौँ कि 5-7 जना साथीहरू वक्ता राख्दा उचित होला। पछि फेरि हामी दुईटै महामन्त्रीले सल्लाह गऱ्यौँ, 5 जना 7 जना मात्रै राख्यो भने कार्यक्रम त 3 बजे सकिन्छ, कसैले परबाट हेर्दा भन्देला यो धेरै ठुलो जमात त घाम ताप्नलाई आएको थियो, कसैले भन्देला घाम सकियो जाडो हो घर फर्के भन्देला। फेरि हामी दुवैले सल्लाह गऱ्यौँ, होइन, देशभरिबाट आउनुभएको छ, स्वदेशबाट आउनुभएको छ, विदेशबाट आउनुभएको छ साथीहरू, हामीसँग नेपाली काङ्ग्रेसलाई बदल्ने र काङ्ग्रेस मात्रै होइन यो देशलाई बदल्ने भन्ने सङ्कल्पमा हुनुहुन्छ भने हामी साथीहरूको धैर्यताको परीक्षा लिन चाहन्छौँ। आज रातसम्म राख्छौँ भन्दै गर्दाखेरि तपाईँहरू त्यो धैर्यतामा पारित हुनुभएको छ। तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। यो बेलामा मिडियाका साथीहरूले लाइभ गर्दै गर्दा सम्भवतः मैले आफै सहभागी भएर भाग लिएको कार्यक्रम मध्येमा सम्भवतः मैले भन्नुपर्दा यो पहिलो कार्यक्रम होला, जहाँ उपस्थिति हुँदै गर्दा सुरुवातमा स्वागत भाषण हुँदै गर्दा जति सहभागिता थियो अहिले पनि त्यत्तिकै सहभागिता छ। एकपटक सबैलाई हात हल्लाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, यो उपस्थिति चिसोको बीचमा पनि यसकारण छ, किनभने हामी जान्दछौँ यो उपस्थितिको बीचमा वर्षौंसम्म जेल बसेका हाम्रा कैयौँ आदरणीय नेताहरू पनि हुनुहुन्छ, वर्षौंसम्म प्रवासमा बसेका नेताहरू पनि हुनुहुन्छ। यो उपस्थितिमा 10 वर्षे सशस्त्र द्वन्द्वको बेलामा आफ्नो माता र पिता गुमाएका साथीहरू पनि हुनुहुन्छ। यो उपस्थितिमा कुनै बेलामा पञ्चायतको सत्तालाई चुनौती दिनलाई प्लेन अपहरण गर्नलाई पाइलटलाई कनपट्टिमा रिभल्भर राखेर चढेका बसन्त भट्टराईहरू पनि हुनुहुन्छ। पूर्वी सुदूर पूर्वको गाउँमा जीवन पुरै अर्पण काङ्ग्रेसमा गर्नुभएका सुधीर शिवाकटीहरू पनि हुनुहुन्छ झापादेखि, अनि डडेलधुरादेखिका जनक चटौतहरू जस्ता युवाहरू पनि हुनुहुन्छ। आज यो उपस्थिति केवल काङ्ग्रेस बदल्नका लागि आएको छैन, यो उपस्थिति देश बदल्नका लागि आएको छ। त्यसैले आज संयोगले यो नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको दिवस पनि, स्मृति दिवस पनि, पृथ्वी जयन्ती पनि। त्यसैले एकपटक केही साथीहरूले मोबाइल प्रदर्शन गर्न चाहनु भएको छ, एकपटक निकालिदिनुहोस् सबैले मोबाइल, जलाइदिनुहोस् लाइट, प्रदर्शन गरिदिनुहोस्, राष्ट्रिय एकताको तपाईँहरूको तागतलाई झम्काइदिनुहोस्, प्रदर्शन गरिदिनुहोस् र बताइदिनुहोस् हामी काङ्ग्रेस पनि बदल्छौँ, हामी यो देश पनि बदल्छौँ, यो समुन्नतिमा लिएर जान चाहन्छौँ। एकपटक घन्काइदिनुहोस्, जय नेपाल। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन।